औलो कुरो त होइन, यिनीहरूले संवैधानिक कुरा त वास्तवमा सुरुदेखि सुरुवात गरेको थियो। त्यतिखेर नेपाली काङ्ग्रेसले विरोध गर्नु पर्थ्यो। नेपाली काङ्ग्रेसले के सोच्यो भने त्यतिखेर वास्तवमा यही सानातिना कुरामा वास्तवमा नेपाली काङ्ग्रेस अहिले चुनाव हारेको छ, त्यसकारण न्यु खोज्यो भनेर जनताका बिचमा विभिन्न खालका फेरि यी कम्युनिस्टहरूले बोल्न जानेका छन्, धेरै खालका फेरि प्रोपागन्डा मचाउलान्, त्यसकारण हामीले बोल्नु हुँदैन भन्यौँ। वास्तवमा यो सरकार यो हामीले संविधान जारी गरिसकेपछि वास्तवमा संविधान जारी गरेर संविधान जारी गर्ने बित्तिकै त्यो संविधान जारी गर्ने नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने खालको विषयवस्तुसम्म तेर्साएर केही नेताहरू अथवा यी कम्युनिस्टहरूले अराजक निप्ट्याउनलाई त्यो खालको समेत व्यवस्था गरेर हामीले संविधान जारी गर्दै गर्दा त्यतिखेर हामीले यो संविधानको विषयवस्तुहरू यस्तै अराजक हुन्छ, प्रधानमन्त्री अराजक बन्छ, भोलि संविधानमा व्यवस्था भएन भने भोलि जतिखेर पनि विघटन गर्ने, जतिखेर पनि जे पनि व्यवस्था गर्छ भनेर हामीले संविधान सभामा घनीभूत छलफल गऱ्यौँ। धारा 76 मा व्यवस्था गऱ्यौँ। के व्यवस्था भयो? उपधारा 1 देखि 7 सम्म के व्यवस्था गर्यो भने यदि कसैका त्यो यो संविधान यो संसद विघटन गर्न नपाउने भन्ने खालको विषयवस्तु संसदमा छलफल भयो। त्यहाँ संविधान सभामा छलफल हुँदै गर्दा कतै काल पूर्ण बहुमतको सरकार भएन, यदि पूर्ण बहुमतको सरकार भएन, यदि कुनैसँग मिलेर गर्नुपर्ने अथवा कोहीसँग नमिल्दा त्यतिखेरको अवस्था के गर्ने भन्ने खालको विषयवस्तु छलफल हुँदै गर्दा धारा 76 मा विषयवस्तु छलफल गर्दै गर्दा के भनिएको थियो भने यदि नेपाली के अरे संसदमा पूर्ण बहुमत आएन भने एकभन्दा दुई दलको 76को धारा उसमा दुईटा दल मिलेर बहुमत लिने, यदि त्यो एक अर्कोसँग पनि बहुमत अर्कोसँग सहमति हुन सकेन भने पहिलो पार्टी जो छ त्यसले सरकार गठन गर्ने अनि 30 दिनभित्र बहुमत प्राप्त गर्नु पर्यो। 30 दिनभित्र बहुमत प्राप्त गर्न सकेन भने यदि कसैको पनि अर्को सरकार बन्न सकेन भने त्यो संसद विघटन गरेर नयाँ जनादेश लिने, ताजा जनादेश लिने भनेर त्यो खालको व्याख्या संविधान गरेको हो। त्यो 76 धारा 76 टेकेर अहिले केपी ओलीले यो संसद विघटन गरेका छन्। यो संसद विघटन वैशाखको 17 गते र 27 गते दुई चरणमा निर्वाचन गरेका छन्, गर्छु भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। सरकारले मन्त्री परिषदले सिफारिस गरेर बालुवाटारबाट सिफारिस गरेर शीतल निवास नपुग्दै पहिले चिठी तयार भएको हुन्छ, उहाँ यस्तो यस्तो चिठी तयार गर्नु भनेर आदेश भएको हुन्छ। प्रधानमन्त्रीले यो सम्मानित संस्था राष्ट्रपति जस्तो गरिमा पदलाई आदेश गर्ने र प्रधान के आजका केपी ओलीले जे भन्छन् त्यो राष्ट्रपतिले जारी गर्ने त्यो खालको अभियान सुरु भयो। अनि यो संविधानमा व्यवस्था नभएको, संविधानकै व्यवस्था नभएको गैर संवैधानिक तरिकाले यो केपी ओली सरकारले यो संसद विघटन गर्यो भनेर हामी नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक काङ्ग्रेस पार्टी, एउटा जनताको पार्टी, जो एउटा स्वतन्त्र सबै जनताको अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने पार्टी भएको कारणले गर्दा यो आवाज उठेको छ। आज लागेको होला धेरै साथीहरूले भन्ने गर्छन् नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ, त्यो पनि सानो आकारमा छ। यो सरकारले चुनाव घोषणा गर्दा नेपाली काङ्ग्रेस किन विरोध गर्ने, चुनावमा जानु पर्यो नि भन्ने खालका कुरा पनि उठ्छन्। तर चुनावभन्दा चुनाव त भोलि 2 वर्षपछि पनि होला, चुनाव पछि 5 वर्षपछि पनि होला, तर यो व्यवस्था रह्यो भने नेपाली काङ्ग्रेस सरकार भोलि पनि होलान्, पर्सि पनि होला। यो व्यवस्थै रहेन भने नेपाली काङ्ग्रेसले तत्कालीन चुनाव गरेर सरकारमा जानु अथवा यो सरकारको पछिल्लो भएर सरकारमा जानु कुनै अर्थ छैन। त्यसकारण नेपाली काङ्ग्रेसले जुन 7 सालदेखि राणाको विरुद्धमा नेपाली काङ्ग्रेस उठ्यो, पञ्चायतको विरुद्ध उठ्यो, यो के अरे यसको 10 वर्ष सशस्त्र द्वन्द्व बन्दुकबाट हामी शासन सत्ता लिन्छौँ भन्ने यी कम्युनिस्टहरू एउटा प्रचण्ड भन्ने व्यक्तिले यो 10 वर्ष बन्दुकबाट हामी शासन सत्ता लिन्छौँ, नेपाली जनतालाई हाम्रो यहाँ त के छ, हाम्रो रोल्पातिर के भन्थ्यो भने घर जोत के अरे पोतिएको जग्गा जोतिएको रे। अनि अहिले उनीहरूले यस्तो खालका सपना देखाएर रोल्पामा 121 जना नेपाली काङ्ग्रेसका हाम्रा नेताहरू काटिए, 1074 जना रोल्पाली मारिए। तर त्यो अहिले चाहिँ उनीहरूले जुन नारा घर पोत्नेको जग्गा जोत्नेको हुन्छ भनेर जुन खालको चाहिँ अभियान नारा लगाए, विभिन्न खालका समावेशीका कुरा गरे, विभिन्न खालका गरिबका कुरा गरे, सर्वहाराका कुरा गरे, आज सबै कुरा चाहिँ समृद्धिका कुरा गरे। समृद्धि को भए? औँलामा गन्ने व्यक्ति, प्रचण्डका नजिक को को छन् अथवा केपीका नजिक को को छन् ती समृद्धि भए। हिजो चुनावमा पनि त्यही खालका गतिविधि गरे। यहीँ तपाईँहरूकै उसमा पनि बार मैले सुन्न आएको 13 जना माओवादी सशस्त्र द्वन्द्व बेला मारिएका, अहिले सम्मानित पदमा गएका अग्नि सापकोटाको गाउँ, त्यो गाउँमा हाम्रो पार्टीका सभापति समेत मारिएका, अनि हाम्रो पार्टी सभापति मार्दै एउटा सामान्य नेपाली सिन्धुपाल्चोकको एउटा गाउँको सभापतिलाई मार्दै गर्दा आज उहाँ सिया एकदम ठुलो मान्छे भएर आर्मी पुलिसका अगाडि पछाडि हिँड्छन्। हिजो आर्मी पुलिस देख्दैन भने जहाँ पाए त्यहीँ गोली हान्ने, आर्मी पुलिसलाई सारा लुट्ने अनि पिट्ने, सारा नेपाली जनतालाई लुटेर उहाँहरू धनी हुनु पर्यो। अहिले समृद्धि को भएको छ? नेकपाका कार्यकर्ता भएको छन्। हेर्नुहोस्, गन्नुहोस्, यहाँ देख्नुहोस्। र यहाँ सिन्धुपाल्चोकमा यदि नेपाली काङ्ग्रेसका नेताहरू हिजो पनि कर्म गरेर केही कोही धनी होला, त्यो आफ्नो ठाउँ छ। नेकपाको कुन एकदम मेहनत गरेर धनी भएको छ, लुटेर कुटेर अथवा भ्रष्टाचार गरेर धनी भएको पार्टी यी समितिका पार्टी हुन्। मैले अघि जोरे अलि गर्दै गर्दा सुरुमै यिनीहरूले संविधान विरोधी काम गरेको भन्ने कुरा के थियो भने यो वास्तवमा यिनीहरूको कम्युनिस्टहरूले के गर्छन् भन्ने कुरा त देखियो नि। तपाईँहरूको पहिलो संविधान 2064 पहिलो संविधान सभाबाट नेकपा माओवादी, त्यतिखेरको माओवादी जल्दो बल्दो पार्टी पहिलो पार्टी भयो। म रोल्पाली, रोल्पाबाट सुरु भएको माओवादी, साँच्चै माओवादी पहिलो पार्टी भयो। अब साँच्चै रोल्पामा रोल्पालीलाई जुन रूपमा यहाँ गाउँ गाउँ बस्तीमा रोल्पालीहरूलाई सपना देखाएको थिए, कम्तीमा त्यो सपना पुरा भयो भने त म पनि रोल्पाली, त्यही रोल्पाको मान्छे, म काङ्ग्रेस भए पनि मेरो सपना पनि केही त जोडिएला नि, म पनि त्यसको चाहिँ केही न केही फल त मलाई पनि पाइएला भनेर मैले वास्तवमा त्यतिखेर पहिलो पार्टी नेपाली काङ्ग्रेस हामी चुनाव हार्दै गर्दा पनि माओवादी पार्टी जित्यो। माओवादी पार्टीले जितेपछि कम्तीमा यो रोल्पालाई जुन खालका रोल्पाली सोझा साझा जनता, गरिब जनतालाई, सोझा साझा जनतालाई जुन सपना देखाएका थिए त्यो पक्कै पनि पुरा होला। ती पुरा हुँदै गर्दा मेरा पनि केही सपना पुरा होलान् भन्ने एकदम भित्रभित्र मलाई खुसी लागेको थियो। वास्तवमा त्यो 64को संविधान सभापछि संविधान जारी गर्ने बनेको सरकारले वास्तवमा संविधानको सह पनि गर्न सकेन। प्रचण्डले खालि पति, अघि पूर्वोक्त साथीहरूले भन्नुभयो सेनापति पशुपतितिर लाग्यो। अनि त्यतिखेरको सेनापति पशुपति लाग्दै गर्दा साँच्चै सेनापति अहिलेकै विद्या भण्डारी जस्तो राष्ट्रपति बनिदिएको भए सेनामा जुन खालको आक्रमण गरेको थियो त्यो सेना द्वन्द्व सिर्जना भएको भए, त्यतिखेर आपसमै मारामार भएको भए अथवा सेनाले कब्जा गरेको भए यो देशको स्थिति के हुन्थ्यो? त्यसकारण त्यतिखेर हामीले बनाएका अथवा हाम्रा नेता रामवरण यादव, डाक्टर रामवरण यादव राष्ट्रपति हुनुहुन्थ्यो। उहाँले सोचबुझका साथ एकदम सर्वदलीय बैठक, सारा शीर्षस्थ नेताहरूलाई छलफल अथवा संविधानविदहरूलाई, नागरिक समाजहरूलाई विभिन्न खालका छलफल गरेर त्यो त्यतिखेरको सेनापतिमा आक्रमणको चाहिँ कुरालाई लिएर उहाँले एक खालको सही अवतरण गराउनु भयो। त्यो अवतरणकै कारणले गर्दा देशको द्वन्द्व हुनबाट बच्यो। आज यिनीहरू के गर्थे अनि चार चारवटा यिनी कम्युनिस्टहरूले भन्छन्, चाहे जे भए पनि कम्युनिस्ट हुन् नि, प्रचण्डले संविधानको सह पनि निकाल्न सक्नु भएन। यत्रो 9-10 महिना 12 महिना जति सरकार चलाउनु भयो, उहाँ खालि कहाँ कब्जा गर्ने, कहाँ पैसा कमाउने भन्नेमा लाग्नुभयो। अनि माधव कमरेड माधव नेपाल सरकारमा जानुभयो, हाम्रै भुइँ चढेर सरकारमा जानुभयो, तर उहाँले पनि केही सक्नु भएन, संविधान जारी गर्न सक्नु भएन, उहाँले काण्ड घटाउन सक्नु भएछ। बालोटार, त्यतिखेरै बालोटारको काण्ड, अहिलेको ललिता निवास बालोटार काण्ड माधव नेपालको मन्त्री परिषदले गरेको। त्यसकारण माधव नेपालले बालोटार पनि बेचेर खानुभएछ त्यति भनेपछि अरू कति खानुभयो होला।
त्यस कारण त्यो काण्ड मचाउनु भयो, संविधान त जारी गर्नु भएन। अनि फेरि चाहिँ को कामरेड आउनुभयो भने झलनाथ कामरेड आउनुभयो। उहाँले पनि संविधान जारी गर्ने कुरा भएन। उहाँले त्यतिखेर कल्पना गर्नुभयो होला, आज सुन्नुभयो होला, आज सर्प पाल्ने नाममा 70-72 करोड लगेर उहाँले खाइरहनु भएको छ। त्यतिखेर प्लान गर्नुभएको छ। हेर्नुहोस् न, उहाँहरूले संविधान जारी गर्ने होइन, सर्प पालेर म करोडौँ पैसा खान्छु भन्ने कल्पना गर्नुभएछ। अहिले सर्प कता सिरा सप्तरी अथवा रौदर कता सर्प पाल्नुहुन्छ। राज्यले 70-72 करोड पैसा हालेको छ। यहाँ नेपाली जनता कोभिडको मारमा कति समस्या छ, कति समस्या छन्। अनि त्यो समस्या नेपाली जनताप्रति उत्तरदायी होइन, उहाँ सर्पप्रति उत्तरदायी भएर सर्पलाई होइन फेरि आफै खाने गरी उहाँ झलनाथ खनाल प्रधानमन्त्री हुनुभयो। त्यतिखेर प्रधानमन्त्री त्यतिखेरको प्लान गरेर अहिले सर्पडर उसमा पालन उसमा 70-72 करोड पैसा हालेर विभिन्न खालका प्रकाण्ड मचाउनु भएको छ। त्यस्तै कामरेड एकदम बुद्धिजीवी एकदम डाक्टर बाबुराम भट्टराई यो संसारको मै नै संसार हुँ भन्नुहुन्छ उहाँ। अनि उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँले पनि जारी गर्न सक्नु भएन। त्यसपछि त्यतिखेर खिलराज रेग्मीको नेतृत्वमा संविधान दोस्रो संविधान सभा भयो। दोस्रो संविधान सभाबाट नेपाली जनताले के बुझ्यो भने नेपालमा नेपाली काङ्ग्रेस बिना यो देशमा कहीँ परिवर्तन भएको पनि छैन, हुँदा पनि हुँदैन, नेपाली काङ्ग्रेस बिना यो संविधान जारी हुँदैन भनेर नेपाली काङ्ग्रेसलाई विश्वास गरेर पहिलो पार्टी बनायो र पहिलो पार्टी बन्यो। 72-70को निर्वाचन दोस्रो संविधान सभाबाट नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो। त्यतिखेर संविधान सभामा म पनि थिएँ। हाम्रा नेता पार्टी सभापति स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा सरकार बन्यो। हामीले 2 वर्षभित्र संविधान सभाबाट संविधान दिने जारी गऱ्यौँ। 2 वर्ष नपुग्दै हामीले संविधान जारी गर्दै गर्दा वास्तवमा त्यतिखेर म अलि नजिक, त्यतिखेर प्रधानमन्त्रीको अलि नजिकको मान्छे पनि थिएँ। म धेरै खालको सरकारको काम अथवा प्रधानमन्त्रीका व्यक्तिगत अथवा उहाँसँग उहाँलाई सहयोग हुने काम पनि गर्थेँ। त्यतिखेर देशी विदेशी शक्तिहरू तपाईँहरू किन आत्तिनु भएको छ, तपाईँहरू किन आत्तिनु भएको छ, यो संविधान अहिले किन जारी गर्नुहुन्छ, 4 वर्ष सरकार चलाउनुहोस्, अन्तिममा संविधान जारी गर्नुहोला, तपाईँसँग हामी साथ छौँ, तपाईँलाई के सहयोग चाहिन्छ, पैसा अथवा विभिन्न खालको आयोजना पैसा दिने अथवा तपाईँहरूको पार्टी चलाउन विभिन्न खालका प्रलोभनहरू दिइन्थे। तर हाम्रा नेता वास्तवमा साधकी नेता, वास्तवमा जुन खालको यो लोकतन्त्रप्रति उहाँहरूको निष्ठा थियो, त्यो निष्ठाले गर्दा आदरणीय सुशील कोइरालाले दायाँ बायाँ मेरो सत्ता एक दिन प्रधानमन्त्री पर जाँदा म केही पनि हुँदैन, म केही पनि छैन, मेरो देशको संविधान जारी गर्दा मात्रै मेरो विजय छ, मेरो उन्नति छ, नेपाली जनताको उन्नति नै मेरो उन्नति हो। त्यसकारण नेपाली काङ्ग्रेस अथवा म कुनै हालतमा पछि हट्दैन, संविधान सभाबाट संविधान जारी गर्छु भन्ने अठोटका साथ कतिपय कुरामा एक हप्ता पर सार्दै भन्दा पनि उहाँले एक घन्टा पनि पर सार्दैन भन्ने संविधान जारी गर्यो। त्यो संविधान जारी गऱ्यौँ, हामीले संविधान जारी गऱ्यौँ। यदि सुशील कोइराला बाहेक त्यतिखेर नेपाली काङ्ग्रेस अथवा सुशील कोइराला बाहेक अरू कोही नेता हुन्थ्यो भने संविधान जारी गर्न लोभ, कतै पदको लोभ, कतै आर्थिक प्रलोभमा परेर, कतै पर पर गएर संविधान सभाबाट संविधान जारी हुने स्थिति थिएन। यदि त्यतिखेरको अवस्था त्यस्तो खालको अवस्थामा हामीले संविधान जारी गऱ्यौँ। त्यो संविधानमा 6 महिनाभित्र संविधान, हामीले 6 महिनाभित्र संविधान कार्यान्वयन गर्नलाई स्थानीय तहको चुनाव, प्रदेश र प्रतिनिधि सभाको चुनाव गर्ने भनेर संविधानको व्यवस्था छ। त्यो संविधान जारी गर्ने प्रधानमन्त्रीलाई कति गलगट्टा लाउने काम गरियो भने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति यहाँभित्रका राजनीतिक दलले संविधान जारी गर्ने बित्तिकै 2-15 दिनभित्र राजीनामा दिनुपर्ने प्रावधान त्यहाँ संविधानमा उल्लेखित गरियो। यस्तो खालको व्यवस्था गरेर त्यतिखेर हामीले राजीनामा, हाम्रो सरकारले राजीनामा दिएर सुशील कोइरालाले राजीनामा दिनुभयो। अनि अर्को निर्वाचन, प्रधानमन्त्रीको निर्वाचन गर्ने, राष्ट्रपतिको निर्वाचन गर्ने, सभामुखको निर्वाचन गर्ने, उपसभामुखको निर्वाचन गर्ने खालको पद्धतिमा गयौँ हामी। त्यतिखेर आदरणीय सभापति, त्यतिखेरको सम्माननीय प्रधानमन्त्री सुशील कोइराला संविधान जारी गरिसकेपछि म कुनै खालको यो पदमा बसिरहँदैन, किनभने मैले संविधान जारी गरेँ, मैले मेरो काम सिद्धियो, अब म पार्टी हेर्छु, पार्टीको काम गर्छु भन्नुभयो। तर मधेसी दल, केही दलहरूले त्यो संविधान नमानेर च्यातेर आगो लाउँदै चोक चोक नारा जुलुस गर्दै यो संविधान सभा धोका हो भनेर संविधानबाट जारी भएको संविधान यो गैर संविधान, यो जनताको संविधान होइन भनेर संविधान आगो लाउँदै गएका थिए। पछि के भयो परिस्थिति भने यदि नेपाली काङ्ग्रेसको उम्मेदवार सुशील कोइराला उम्मेदवार भएपछि मात्रै हामी निर्वाचनमा भाग लिन्छौँ, तपाईँ निर्वाचन भाग लिने हो, प्रधानमन्त्रीको निर्वाचन लड्ने हो भने हामी मत हाल्छौँ भन्ने खालको उनीहरूले विभिन्न खालका माध्यम अथवा उनीहरूसँग वार्ता गर्दा त्यो खालको कुरा आएपछि फेरि प्रधानमन्त्रीको उम्मेदवारका लागि सुशील कोइराला खडा हुनुभयो। आज पार्टीका अग्रज नेताहरूले भन्नुहुन्न, मलाई दुःख लाग्छ। मैले आज तपाईँहरूको बिचमा के भन्न चाहन्छु भने सुशील कोइराला त्यतिखेर के भन्यो भने पदको लोभमा सुशील कोइराला उम्मेदवार बने, सुशील कोइराला पदको लोभमा उम्मेदवार बने। सुशील कोइराला त्यतिखेर हामीले भन्यौँ, मैले पनि भने यो उम्मेदवार दिनु हुँदैन, तपाईँ कुनै हालतमा दिन पाइन्न भन्ने खालको कुरा गर्दा आदरणीय त्यतिखेर सुशील कोइरालाले के भन्नुभयो भने यदि म उम्मेदवार बनेन भने ती मधेसमा मधेसी दलका साथीहरू, संविधान मान्दैन भन्ने साथीहरू यो संविधान अन्तर्गतकै मेरो उम्मेदवारलाई स्वीकारेर उहाँहरू मत हाल्न आउँदै हुनुहुन्छ। यदि त्यो मत हाल्नेपछि यो संविधान त कार्यान्वयन भयो नि, यो संविधान त मान्यता भयो नि, सबैको मान्य भयो। त्यसकारण पनि मैले उम्मेदवार दिने परिस्थिति भयो। चुनाव हार्दै गर्दा केही फरक छैन। यो संविधानलाई जीवित बनाउन, यो संविधानलाई कार्यान्वयन गर्न नै महत्त्वपूर्ण हो। त्यसकारण तपाईँहरू नआत्तिनुहोस्, मैले चुनाव हारे केही पनि फरक पर्दैन भन्नुभयो। अनि त्यस रूपमा उहाँले उम्मेदवारी दिनुभयो। वास्तवमा मधेसी दल जसले संविधानै मान्दैन भन्थ्यो, ती संविधान नमान्ने मान्छेहरू आएर सुशील कोइराला भोट हाले। वास्तवमा कार्यान्वयन त भयो नि त। संविधान मान्दैन भन्ने व्यक्तिहरूले पनि संविधान त्यो त्यतिखेरको के अरे प्रधानमन्त्रीको चुनावमा भोट हाल्न आएपछि त भयो त मान्यता। त्यसकारण उहाँहरूले पनि त्यसरी हामीले उ गऱ्यौँ। आज वास्तवमा नेताहरूले कतै भन्दैन, अरू पार्टीका नेताहरूले त भन्ने कुरा भएन, नेपाली काङ्ग्रेसले पनि यो कुरा उठाउँदैन। आज यो कुरा उठाउनुपर्छ। के कारण सुशील कोइरालाको उम्मेदवारी भएको थियो, के कारण त्यो 6 महिनाभित्र के अरे 15 दिनभित्रै राजीनामा दिनुपर्ने भयो र के कारण सुशील कोइरालाको उम्मेदवारी भयो, के कारण 6 महिनाभित्र जुन स्थानीय तहको निर्वाचन गर्ने भन्ने आजका केपी ओलीले त्यतिखेर किन चुनाव गरेन? त्यसकारण वैशाख 17 र 27 गतेको निर्वाचन तोकेका छन्, केपी ओलीको सरकारले तोकेको छ। तर हामीलाई शङ्का छ। किन शङ्का छ भने केपी ओली 9 महिना 10 महिना कति त्यतिखेरको प्रधानमन्त्री कालमा स्थानीय तहको चुनाव गर्न नसक्ने मान्छेले अहिले प्रतिनिधि सभा चुनाव गर्ला नि त, 2 दिन भयो भने उनी सत्ता टिकाउन चाहन्छन्। यदि उहाँको बुढी गण्डकीमा उनीहरूको अरबौँको घोटाला हिसाब किताब मिल्यो, यो वाइटबरी काण्डमा नेकपाभित्रका केपी ओली हुन् चाहे प्रचण्ड चाहे माधव नेपालका सबैका हिसाब किताब मिले। मलाई लाग्छ यो के अरे यो यति होल्डिङ काण्ड, यो गोकर्ण रिसोर्टको बारेमा अघि पूर्ववक्ता साथीले भन्नुभयो, गोकर्ण रिसोर्टको 2700 2800 रोपनी जग्गा 6 वर्ष बाँकी थियो, अझै पनि त्यसको चाहिँ वास्तवमा एग्रिमेन्ट, लिज एग्रिमेन्ट, भाडाको एग्रिमेन्ट 6 वर्ष बाँकी हुँदा यो सरकारलाई किन हतार? 60 वर्ष गराउने 6 वर्ष पहिल्यै गरायो एग्रिमेन्ट। त्यो काण्डसम्म सायद यिनीहरू सबै मिलेर खाएका छन्। अनि सबै मिल्दा सबै कुरा हुने। मलाई लाग्छ यो कि प्रिन्टिङ प्रेस, यो सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा गोकर्ण यो के अरे गोकुल बास्कोटाले 72 करोड घोटाला गर्ने खालको कुरा थियो। त्यो 72 करोडको कुरा होला। ओम्नी काण्डको कुरा गर्नुहुन्छ भने यो कोभिडको कुरा, कोभिडको चाहिँ जुन महामारी आयो, कोभिडको अवस्था जुन खालको सुरुमा अवस्था थियो, एउटा बिरामी भेटिँदा यहाँ आतङ्क फैलाइदियो सरकारले। सरकारले नै आतङ्क देशभरि लकडाउन गरेको छ, एक ठाउँबाट अर्को ठाउँ जाने अवस्था छैन, सारा मान्छे बासमा भयभीत हुने अवस्था थियो। आज 5 रुपियाँ किन्ने अहिले हामीले यी मास्क लगाएको छौँ, तपाईँहरूले लाउनु भएको छ। यो मास्कको रेट सरकारले कति रुपियाँमा किन्यो? 52 रुपियाँ, 52 रुपियाँ, 5 रुपियाँ मार्केटमा पाउँछ, 52 रुपियाँ यहाँ दसैँ पऱ्यो होला, तर 52 रुपियाँमा होलसेल लाखौँको उसमा लियो, करोडौँ उसमा लियो भनेपछि कति घोटाला गर्यो होला। मलाई मेरो एउटा गाउँपालिकामा यो के अरे M95 mask 2150को बिल बनाएर खायो। आज वास्तवमा बजारमा होलसेलमा 25, 17, 16 रुपियाँमा पाउँछ, मार्केटमा चाहिँ 40-50मा पाउँछ होला त्यो। अनि त्यो 2150 बिल बनाएर खाने, यी घोटाला गर्ने घोटाला सारा सदा जता कतैबाट पैसा लुट्नलाई हिसाब किताब नमिलेर यिनीहरूका कहीँ न कहीँ मेलेन्ची खानेपानीमा जुन खालको ठेकेदार कम्पनीलाई सकिन लागेको कामलाई आतङ्कित बनाएर भगाएर त्यहाँ करोडौँ घोटाला भयो, त्यो हिसाब किताब केपीले कहाँ गएन होला। अथवा यो ओम्नीले ग्रुपले यो किनेको यिनी स्वास्थ्य सामग्री बारेमा अरबौँ घोटाला भयो, त्यो हिसाब किताब प्रचण्डमा गएन होला। अथवा दुई चारजना मान्छे तलमाथि मिलाउन नसकेका अब कोही मान्छेलाई भर्ती गर्दाखेरि केही तलमाथि भयो होला, त्यो हिसाब किताब नमिल्नाले आज प्रचण्ड र माधव नेपाल झलनाथ खनाल अर्कोतिर उभिएर विरोध गरेका छन्। वास्तवमा कामरेड कामरेडै हुन्, यिनी सबै दामरेड हुन्। त्यसकारण यी दामरेड चाहे प्रचण्ड हुन् चाहे केपी ओली हुन्, यिनी दामरेड हुन्, यिनी कामरेड होइनन्। यिनले दाम चाहिएको छ, यिनलाई जता पनि दाम चाहिएको छ। जनतालाई झुटा बोल्ने, जनताका बिचमा गएर संसार हामी गरिदिन्छौँ भने उल्टा न सुल्टा कुरा गर्ने, अनि जनतालाई पनि विश्वास साँच्चै गर्छन् गरा, मिठो बोले यिनीहरूले साँच्चै गर्ने जस्तो कुरा गरे गर्छन् गरा भनेर भोट दिने। हामीले अब जनताले हिसाब किताब गर्ने बेला आएको छ। यदि जनताले हिसाब किताब गरेन, यी कुकर्म गर्ने यी भ्रष्टाचारीहरूलाई हिसाब किताब गरेन भने अब नेपालीले जनताले दुःख पाउने जुन खालको दुःख यहाँसम्म पायौँ, अब दुःख पाउने दिन फेरि पनि यही कुरा भुल्यौँ भने अब नेकपाका यहाँ तलका साथीहरू के फाइदा छ तपाईँहरूलाई भन्नुहोस्। यहाँ शेरबहादुर तामाङका आलिसान महल बन्नन् होला, अथवा अग्नि सापकोटाका अर्बौँको सम्पत्ति बन्ला होला, अथवा यहाँका कामरेडहरूका नेतृत्व गर्ने साथीहरूका धेरै करोडौँको पैसा कमाउनु होला, तर तपाईँहरूको बिचमा जुन खालका एकदम उहाँहरूले कामरेडको भनौँ न नेपाल कम्युनिस्ट पार्टीले कम्युनिस्टहरूले गरेको शासन तत्त्वको त देख्नुहोस् भयो नि त। त्यसकारण केही समय केही व्यक्तिका समितिका लागि समग्र नेपाल समिति बनाउँछु भनेको जुन कालका नारालाई ती नारालाई विचार गर्नुपर्छ। मैले अघि जोड्दै गर्दा कुरा मैले एकातिर गयो र एउटा कुरा मैले यो सरकार वास्तवमा हाम्रो अनि यो सरकारले यो केपी ओलीले के अरे स्थानीय तह र प्रदेश र प्रतिनिधि सभा चुनाव गर्न नसक्दा नेपाली काङ्ग्रेसकै नेतृत्वमा नेपाली काङ्ग्रेससँग त्यतिखेर माओवादीले अथवा प्रचण्डलाई नजोडेर हामी काङ्ग्रेस सरकारमा नजाने, यदि त्यो काङ्ग्रेसमा सरकार नगएपछि यो संविधान कार्यान्वयन गर्ने खुट्कुलो पहिलो खुट्कुलो स्थानीय तहको चुनाव र प्रतिनिधि सभा र प्रदेश सभा चुनाव नभएपछि यो संविधान फेरि चाहिँ एकदम खाल्डोमा जाने अथवा संविधान कार्यान्वयन नहुने अवस्था आएपछि नेपाली काङ्ग्रेसले एकदम एकदम जिम्मेवारीका साथ त्यतिखेर प्रचण्डसँग विभिन्न खालको एकता सहकार्य गरेर हामीले हाम्रो सरकारले स्थानीय तहको चुनाव र प्रतिनिधि सभा प्रदेश सभाको चुनाव गऱ्यौँ। त्यो चुनावपछि साँच्चै नेकपाले यिनीहरूले जुन खालको नेपाली जनतालाई जेट विमानका दुई अध्यक्षले जुन खालका कल्पना गरे, के अरे दुई पाइलट भन्थे आफूलाई, टेम्पो चालक होइनौँ हामी, एकदम जेट विमानका पाइलट हौँ हामी, सही अवतरण गर्छौँ, नेपालको समृद्धि, नेपालको विकास, नेपाली जनताका हक हितका लागि लड्छौँ, हामी जेट विमानका पाइलट हौँ, हामीले सही विश्वमा विश्वभन्दा नेपाल राम्रो बनाउँछौँ भन्ने नाराका साथ नारालाई नेपाली जनता त्यही नारामा बोलेर यिनलाई धन्नै दुई तिहाईको सरकारमा पुर्याउने गरी भोट पाइए। भोट पाए, पहिलो पार्टी बन्यो। पहिलो पार्टी बनेपछि सांसदमा तपाईँहरूले कुनै पनि ठाउँमा कम्तीमा परिक्रमा त जानु पर्ला नि, परिक्रमा नगएर सांसद आए जिते, सांसदले शपथ नगर्दै सरकार गराउने एकदम सरकार बनाउन दमदमी चल्यो। सांसदमा जिते तर सांसदको प्रतिनिधि सभा सांसदहरूले शपथ नगर्दै सरकार बनाउने खालको प्लान गर्यो। यो राष्ट्रपतिले त्यही रूपमा वातावरण बनाएर सांसद प्रतिनिधि सभा सांसदहरूले शपथ नगरे गठन के अरे शपथ नलिँदै सरकार बन्यो नेकपाको। अनि त्यति मात्र होइन, हाम्रो सरकार त्यतिखेर म पनि मन्त्री थिएँ, हाम्रो सरकारले 3 जना राष्ट्रिय सभामा सरकारले नियुक्ति गर्ने प्रावधान थियो। हामीले 3 जना साथीहरूलाई नियुक्ति गरेर राष्ट्रपतिका फाइल पठायौँ। यी राष्ट्रपतिले महिनौ दिन फाइल ओछ्याएर सुत्नुभयो। आज बालोटारमा विभिन्न विधेयकहरू तयार हुन्छन्, राष्ट्रपतिलाई खबर हुन्छ होला, चिठी तयार हुन्छ, विधेयक गयो नगयो उहाँबाट चिठी आइहाल्छ तुरन्तै, घन्टा पनि चाहिन्न। महिनौ दिन त्यो 3जना साथी राष्ट्रिय सभामा पठाएको, त्यतिखेरको हाम्रो सरकारले मन्त्री परिषदले पठाएको निर्णय राष्ट्रपतिले हेर्दा पनि हेरेनन्, त्यो सिरानमा हालेर सुते होलान्, त्यसै फिर्ता गरे होलान्, पछि हामीलाई थाहा भएन। त्यस्तो खालका राष्ट्रपति, यस्तो खालको सरकार, सुरुमै गैर संवैधानिक तरिकाले भएको गठन भएको सरकार, त्यतिखेर वास्तवमा उनको सरकार एक हप्तापछि सरकार आउँथ्यो नि, हुन्थ्यो नि, हामीले त छोड्थ्यौँ, सहर्ष स्वीकार्थ्यौँ। आज अमेरिकामा ट्रम्पले गरेको जस्तो केपी ओलीले त्यस्तै गर्न खोजे। वास्तवमा कहिल्यै केपी ओली सरकार प्रधानमन्त्रीबाट हटे पनि म यो बालुवाटार छोड्दैन भन्न बेर छैन अब, होइन? त्यसकारण यी खालका कम्युनिस्टहरू यस्ता खालका छन्। त्यसकारण मैले यहाँहरूलाई के आग्रह गर्न चाहेँ भने नेपाली काङ्ग्रेस र यिनीमा के फरक छ, नेपाली काङ्ग्रेस र कम्युनिस्टमा के फरक छ? नेपाली काङ्ग्रेसले वास्तवमा जनताको बिचमा जहिले पनि जनताको यो नेपालको परिवर्तनको वाहक नेपाली काङ्ग्रेस हो। 10 वर्ष सशस्त्र द्वन्द्वमा बन्दुकबाट सत्ता लिन्छ भन्नेलाई शान्ति प्रक्रियामा लिने को? नेपाली काङ्ग्रेस। 10 वर्ष के अरे 30 वर्षको पञ्चायतको विरुद्धमा लड्ने नेतृत्व गर्ने को? नेपाली काङ्ग्रेस। 46 सालको जनआन्दोलनको नेतृत्व गर्ने को? नेपाली काङ्ग्रेस। अनि यो चाहिँ के अरे 65-63को जनआन्दोलनको नेतृत्व गर्ने को? नेपाली काङ्ग्रेस। अनि संविधान जारी गर्ने, यो देशको संविधान, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो को संविधान 2072 संविधान जारी गर्ने को? नेपाली काङ्ग्रेस। यो संविधान कार्यान्वयन गर्ने जिम्मेवारी कसले लियो? नेपाली काङ्ग्रेस। अनि यिनले त केही गरेकै छैन, खालि जनतामा झुटो बोल्ने बाहेक केही गर्दैनन्। त्यसकारण नेपाली काङ्ग्रेस नेपाल र नेपाली जनताको स्वाधीनताका लागि जहिले पनि लड्न तयार छ। जहाँ पनि जे पनि कष्ट सहेर जुन खालको अहिले विदेशी शक्तिहरू सलबार आएको छ, आज वास्तवमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू जुन रूपमा नाङ्गो नाच नाचेका छन्। हिजो हामीलाई भन्ने गर्थे यी कम्युनिस्टहरूले अराष्ट्रिय तत्त्व भन्ने एउटा तत्त्व थियो भने यी कम्युनिस्टहरूले दक्षिणपन्थी अथवा कहाँको दलाल, नेपाली काङ्ग्रेसका नेताहरूलाई यी दलाल हुन्, यी पुँजीवादी हुन् भन्थे। आज दलाल को रहेछन्? असली दलाल पहिचान भएको छ। असली पुँजीवाद कसलाई धेरै पैसा चाहिएको रहेछ त्यो पनि पहिचान भएको छ। त्यसकारण नेपाली जनताले अबको चुनावमा अबको व्यवस्थाका लागि, अब नेपालका लागि, नेपालको स्वाधीनताका लागि, नेपाली जनताका लागि कुन पार्टी ठिक रहेछ भन्ने कुरा पहिचान गरेका छन्। त्यसकारण नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो। नेपाली काङ्ग्रेस मात्रै पार्टी यस्तो पार्टी हो नेपाली जनताका लागि जहिले पनि सङ्घर्ष गर्यो, जहिले पनि परिवर्तनको नेतृत्व गर्यो। कुन परिवर्तनको नेतृत्व यिनीहरूले गरे? 17,000 मान्छे मार्दै गर्दा माओवादीले के के उपलब्धि गरायो नेपाली जनताका लागि? आखिरी उपलब्धि कसको भयो? कमरेड प्रचण्डको भयो होला, कामरेड अग्नि सापकोटा भयो होला, कसैको परिवर्तन भएको छैन, केही व्यक्तिको भयो होला। नेकपाले जति नारा लायो, जति समितिका कुरा गर्यो, अघि चुच्चे पानी जहाजका कुरा गरौँ, चाहे रेल के अरे उसका रेलका कुरा गरौँ, चाहे यहाँ हावाबाट बिजुली बाल्छु भन्ने कुरा गरौँ, चाहे घर घरमा ग्यास पाइपका लाइन दिन्छु भन्ने कुरा गरौँ, चाहे विभिन्न खालका जुन खालका सपना देखाएको थिए ती सपना एउटा पनि पुरा भएको देखाउनु न त। आज 753 स्थानीय तह गाउँपालिका नगरपालिका उपमहानगरपालिका महानगरपालिका छन्। 753।